म देवता भएँ। 2000 वर्षदेखि क्रुसमा झुन्डिएको जिसस, म जिसस भएँ। काठीहरू निकालेर घाउमा मलम लगाउँदै कोदाली बोकेर खेतमा जाने थिएँ। 2000 वर्षदेखि क्रुसमा झुन्डिएको जिसस, म जिसस भए। काठीहरू निकालेर घाउमा मलम लगाउँदै कोदाली बोकेर खेतमा जाने थिएँ। स्वयम्भूमा सुतिराखेको बुद्ध, म बुद्ध भए। बिहानै उठेर हात मुख धोई घाँस काट्न जाने थिएँ। जानकीमा थुनिएको राम, म राम भए। अयोध्या गएर खेती गर्थेँ किसानहरूसँग। मस्तिष्कमा नजरबन्द अल्लाह, म अल्लाह भए। अफगानिस्तान जान्थेँ, झगडा मिलाउन काश्मीर जान्थेँ। देउता जेलमा छ, देउता कैदमा छ, देउता चर्च मन्दिरभित्र नजरबन्दमा छ। कैदी देउताहरूसँग स्वतन्त्र मान्छेहरू आशीर्वाद माग्छन्। म देउता भएको भए स्वतन्त्र मान्छेसँग संयुक्त मोर्चा बनाएर मुक्तिको लडाइँ लड्थेँ। मन्दिरको गेटबाट बाहिर आउनको लागि स्वतन्त्रताको जुस लगाउँथे। देउताको इतिहास अर्कैले लेख्छ। देउतालाई कसले बन्दी बनायो? देउता चुपचाप छ, सुतेको सुतेकै छ, उभिएको उभिएकै छ, झुन्डिएको झुन्डिएकै छ। झुपडीमा जान खोज्दा पण्डितले कुटेर देउता थुनामा छ, सत्यताको पक्षमा बोल्छ भनेर पादरीले जिससको क्रुस खोलेको छैन, देउता डराएको छ। म देउता भएको भए बन्चरो बोकाएर पण्डितलाई दाउरा काट्न पठाउने थिएँ, पादरीलाई नौ खियाउन पठाउने थिएँ। म देउता भए खेती गर्ने थिएँ, मन्दिरबाट बाहिर निस्केर मान्छे जस्तै परिश्रम।